नमस्कार, आज म तपाईहरुसँग तपाईलाई उस्तो उस्तै लाग्ने तर बिल्कुल फरक कुराहरू एनएलपी, सबकन्सियस माइन्ड र ल अफ एट्र्याक्सन यिनीहरूको बीचको फरक के छ, यी तिनै कुराहरूलाई प्रयोग गरेर हामीले कसरी राम्रो स्वास्थ्य प्राप्त गर्न सकिन्छ, कसरी सफलता प्राप्त गर्न सकिन्छ र कसरी हामीले विभिन्न समस्यामा परेका बेला ती समस्याहरूलाई समाधान गर्न सकिन्छ, यिनीहरूको ट्रायङ्गललाई बुझाउँदैछु म आज तपाईँलाई। यदि यो तिनैवटा कुराहरूलाई राम्रोसँग बुझ्नुभयो, राम्रोसँग अप्लाई गर्नुभयो भनेदेखि तपाईँलाई यसले अनस्टपेबल बनाउँछ। कुनै पनि हालतमा तपाईँ जीवनमा रोकिँदै रोकिनुहुन्न, तपाईँका प्रगतिका ढोकाहरू प्रशस्त मात्रामा खुल्छन्। त्यसकारण भिडियोलाई नछोडिकन अन्त्यसम्म हेर्नुहोला। म तपाईँलाई पहिला एनएलपी भनेको के हो, सबकन्सियस माइन्ड भनेको के हो, ल अफ एट्र्याक्सन भनेको के हो बुझाउँछु र यिनीहरू तिनैवटालाई कसरी एकै ठाउँमा युज गर्ने र हामी सफल हुने अथवा राम्रो स्वास्थ्य प्राप्त गर्ने भन्ने कुरा सिकाउँछु है त। कुरा गरौँ एनएलपी को। एनएलपी भन्ने बित्तिकै हामीले न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ भनेर भन्छौँ। न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ भनेको न्युरो भनेको हाम्रो न्युरोन्सहरू भयो, लिङ्ग्विस्टिक ल्याङ्ग्वेज र प्रोग्रामिङ भनेको तपाईँले कुन तरिकाले त्यसलाई प्रोग्राम गर्नुहुन्छ त। यो भनेको तपाईँले आफूलाई कम्प्लिट रूपमा नयाँ तरिकाले प्रोग्राम गर्ने हो। तपाईँको नयाँ न्युरल नेटवर्क कनेक्सनहरू बनाउनु पर्यो जहाँ तपाईँले बिल्कुल अहिलेको भन्दा फरक तरिकाले आफूलाई प्रोग्रामिङ गरिराख्नु भएको छ। अहिले जुन तरिकाले तपाईँ काम गर्दै हुनुहुन्छ त्योभन्दा फरक तरिकाले तपाईँ काम गर्नुहुन्छ, तपाईँ फरक तरिकाले भाइब्रेट हुनुहुन्छ। त्यसलाई हामीले न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ भनेर भन्छौँ। न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङमा तपाईँले आफ्नो ल्याङ्ग्वेज परिवर्तन गर्नुहुन्छ, आफ्नो बिहेभियर परिवर्तन गर्नुहुन्छ। त्यसको आधारमा तपाईँले आफूलाई अरू तरिकाले, फरक तरिकाले काम गर्ने व्यक्ति बनाउनुहुन्छ। तपाईँले न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङमा आफूलाई रिफ्रेम गर्नुहुन्छ। रिफ्रेम भनेको जस्तो तपाईँसँग मानौ कि नेगेटिभ थट्सहरू थियो भनेदेखि अब तपाईँ त्यो नेगेटिभ थट्सलाई पोजिटिभ थट्समा कन्भर्ट गर्नुहुन्छ। जति पनि नेगेटिभ कुराहरू छन् नि त्यसलाई अब पोजिटिभ बनाउनुहुन्छ, त्यो भनेको रिफ्रेमिङ। अब दोस्रो, तपाईँले भिएके युज गर्न सक्नुहुन्छ। भिएके भनेको भिजुअल अडिटरी एन्ड काइनेस्थेटिक। तपाईँले कुनै पनि कुरा चाहनुभएको छ भने त्यसलाई भिजुअलमा उतार्नुहुन्छ, त्यसको साउन्डहरू सुन्नुहुन्छ, त्यही अनुसार आफूलाई भाइब्रेट गर्नुहुन्छ। त्यस्तै त्यसलाई विभिन्न खालको मुभमेन्टहरू दिनुहुन्छ। यसरी भिजुअल, अडिटरी र काइनेस्थेटिक गरेर हामीले एनएलपी लगाउन सक्छौँ। त्यस्तै तपाईँले डिसोसिएसन टेक्निक लगाउन सक्नुहुन्छ, जसमा हामी कुनै पनि कुरा तपाईँको जीवनमा भइराखेको छ, अब त्यसलाई तपाईँले आफ्नो जीवनबाट बाहिर निकालिदिनुहुन्छ। मान्नुहोस् कि तपाईँकै जीवनमा घटेको हो, तर पनि तपाईँले कुनै एउटा मुभीमा हेर्नुभएको जस्तो तपाईँले आफ्नो जीवनबाट त्यसलाई कम्प्लिट बाहिर गरिदिनुहुन्छ। यसरी पनि तपाईँले एनएलपी टेक्निक लगाएर आफ्नो स्वास्थ्य सफलतामा सुधार गर्न सक्नुहुन्छ। अब कस्तो हुन्छ भने तपाईँले जस्तो एनएलपी लगाएर पनि सबकन्सियस माइन्डसम्म जान सक्नुहुन्छ। जब तपाईँ कन्सियस कम्पिटेन्सबाट अनकन्सियस कम्पिटेन्समा एनएलपी प्रयोग गरेर जानुहुन्छ भनेको तपाईँले कुनै कुरा जब सोच्नुभएको थियो तब गर्नुहुन्थ्यो, हैन, राम्रोसँग गर्नुहुन्थ्यो, तर सोचेको बेलामा गर्नुहुन्थ्यो। त्यहाँबाट तपाईँ अब नसोचेको बेलामा पनि तपाईँ अटोमेटिकल्ली त्यो मुडमा जानुभयो भनेदेखि त्यो तपाईँले एकदम स्ट्रङ तरिकाले एनएलपीलाई लगाउनु भयो। अब त्यस्तै अर्को भनेको तपाईँले एङ्करिङ टेक्निकहरू युज गर्न सक्नुहुन्छ। एङ्करिङ टेक्निक भनेको तपाईँले मान्नुहोस् कि कुनै ठाउँमा प्रेस गर्नुभएको छ, अब यहाँ प्रेस गर्ने बित्तिकै तपाईँले आफूले कुन सफलता खोजेको हो, कुन स्वास्थ्यको इम्प्रुभमेन्ट खोजेको हो, त्यो कुरा, कुन समस्या समाधान गर्न खोजेको हो, त्यो कुरालाई सम्झिहाल्नुहुन्छ। यसलाई हामीले भन्छौँ एनएलपी। त्यसकारण एनएलपीमा हामीले आफूले आफूलाई नयाँ तरिकाले प्रोग्रामिङ गर्छौँ। नयाँ तरिकाले कुनै पनि काम हुँदाखेरि हामी नयाँ तरिकाले सोच्ने, नयाँ न्युरल कनेक्सन बनाउने, यो काम चाहिँ हामीले एनएलपीमा गर्छौँ। अब जाउँ दोस्रो, सबकन्सियस माइन्ड। सबकन्सियस माइन्ड भनेको तपाईँको साइलेन्ट कमान्डर हो। साइलेन्ट कमान्डर। सबकन्सियस माइन्डमा जानको लागि पहिला तपाईँलाई कन्सियस माइन्डले ट्रेन गर्नुपर्छ। जब कन्सियस माइन्डले पूर्ण रूपमा सबकन्सियस माइन्डलाई ट्रेन गर्छ तब उसलाई केही पनि चाहिँदैन। उसले तपाईँलाई आफै आफै तपाईँले खोजेको कुरातर्फ लैजान्छ। भनेको मतलब पहिला तपाईँ सबकन्सियस माइन्डलाई ट्रेन गर्नुहोस् र सबकन्सियस माइन्डलाई विश्वास गराउनुहोस्। त्यसपछि तपाईँलाई कुनै ट्रेनिङको जरुरत छैन। उसले आफै त्यो काम गरिराख्छ। तपाईँ चाहनुहुन्न तर पनि उसले गरिराख्छ। यति पावरफुल हुन्छ। असीमित ज्ञान, शक्ति र स्रोतको भण्डार हो सबकन्सियस माइन्ड। यस्तो असीमित ज्ञान स्रोत र शक्तिको भण्डारलाई हामीले राम्रोसँग प्रयोग गर्न जानेका छैनौँ। तपाईँले गर्ने कामको करिब 90-95% सबकन्सियस माइन्डले नै गरिराखेको हुन्छ। न यो सुत्छ, न यसले रेस्ट लिन्छ, ऊ निरन्तर रूपमा काम गरिराखेको हुन्छ। कहिले थाक्दा पनि थाक्दैन। यस्तो माइन्ड सबकन्सियस माइन्ड। अब सबकन्सियस माइन्ड पनि हामीले त्यही ट्रेन गर्नु पर्यो, त्यसलाई विश्वास दिलाउनु पर्यो अनि हामीले खोजेको कुरा त्यसबाट प्राप्त गर्नु पर्यो। अब यसको लागि पनि विभिन्न टेक्निकहरू छ। तपाईँ अटो सजेसनको माध्यमबाट सबकन्सियस माइन्डमा जान सक्नुहुन्छ, या भनौँ तपाईँले एफर्मेसन गरेर सबकन्सियस माइन्डमा जान सक्नुहुन्छ। राम्रोसँग भिजुअलाइजेसन गरेर तपाईँ आफूले के चाहेको हो त, तपाईँले साँच्चीकै आफ्नो जीवनमा के चाहिरहनु भएको हो त, त्यो कुरालाई भिजुअलाइज गरेर पनि तपाईँ सबकन्सियस माइन्डमा जान सक्नुहुन्छ। तपाईँले आफूले आफूलाई सेल्फ हिप्नोसिस गरेर पनि सबकन्सियस माइन्डमा जान सक्नुहुन्छ। सुतेको समयमा पनि सबकन्सियसमा जान सक्नुहुन्छ। जब तपाईँ सुतिराखेको हुनुहुन्छ रातिमा, तपाईँ सबकन्सियस माइन्डमा जान सक्नुहुन्छ। सुत्नुभन्दा अगाडि तपाईँ त्यसलाई कुन कुरा खोज्नु भएको हो त, तपाईँले त्यो कुरालाई रिपिट गरिराख्नुहुन्छ, रिपिट गरिराख्नुहुन्छ, रिपिट गरिराख्नुहुन्छ। कुनै समाधान खोजिराख्नु भएको छ भने त्यो समाधान के हुन सक्छ त, त्यसलाई खोजिराख्नुहुन्छ। र जब तपाईँ निन्द्राको अवस्थामा जानुहुन्छ, तपाईँले 7-8 घन्टासम्म त्यही कुरा खोजिराखेको हुनुहुन्छ। तपाईँको सबकन्सियस माइन्डले त्यसलाई सल्भ गर्न खोजिराखेको हुन्छ। अझै महत्त्वपूर्ण, तपाईँ मेडिटेसनको माध्यमबाट पनि सबकन्सियस माइन्डमा जान सक्नुहुन्छ। यसरी विभिन्न टेक्निक लगाएर तपाईँ सबकन्सियस माइन्ड युज गरेर तपाईँले चाहेका कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। अब तेस्रो कुरा गरौँ, law of attraction. Law of एट्र्याक्सनलाई हेर्दा यो तपाईँ आफूलाई म्याग्नेटिक फोर्स बनाउने भनेको आफूले आफैलाई म्याग्नेट बनाउने र म्याग्नेट बनाएर अर्को कुरालाई आकर्षण गर्ने, यो विधि हो law of attraction. Law of एट्र्याक्सनको लागि चाहिँ तपाईँसँग यस्तै एनएलपी, सबकन्सियस जस्तै विभिन्न विधिहरू छन्। यसमा हामी कुनै पनि कुराहरूलाई आकर्षण गरिरहेका हुन्छौँ त त्यो कुरा आकर्षण गर्नको लागि हामी कुन आधारमा भाइब्रेट भइरहेका हुन्छौँ, कुन फ्रिक्वेन्सीमा भाइब्रेट भइरहेका हुन्छौँ। तपाईँले जुन कुरा प्राप्त गर्नु छ त्यही आधारमा भाइब्रेट हुन सक्नुपर्छ, त्यही फ्रिक्वेन्सी तपाईँले जेनेरेट गर्न सक्नुपर्छ। जब तपाईँले त्यही तरिकाले भाइब्रेट हुनुहुन्छ नि, हो, तपाईँले त्यो कुराहरू प्राप्त गर्दै जानुहुन्छ। तपाईँको सोचाइ हर समय त्यसकै लागि हुनुपर्छ। तपाईँले के चाहिरहनु भएको, तपाईँले त्यसलाई एट्र्याक्ट गर्नको लागि हर समय तपाईँ त्यही सोचिरहनुहुन्छ। तपाईँलाई विश्वास हुनुपर्छ, तपाईँले प्राप्त गर्छु भन्ने कुराको विश्वास आफूमा हुनैपर्छ। जे चाहनु भएको छ त्यही कुरा हेरिराख्नुपर्छ, हेरिराख्नुहोस्। तपाईँ सफलता चाहनुभएको छ भने सफलता प्राप्त गर्ने खालका भिडियोहरू हेर्नुहोस्। तपाईँ स्वास्थ्य चाहनुभएको छ भनेदेखि स्वास्थ्य प्राप्त गर्ने खालका भिडियोहरू हेर्नुहोस्। आफ्नो माइन्डमा त्यस्तै खालका इमेजहरू बनाउनुहोस्। मेन्टल क्लियरिटी एकदमै महत्त्वपूर्ण छ। जब तपाईँ एकदमै क्लियर हुनुहुन्छ, तपाईँ के चाहिरहनु भएको छ, तपाईँले के मागिरहनु भएको छ, अनि त्यो कुरा तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। इमोसनल्ली तपाईँको त्यो फिलिङ्स आउनुपर्ने हुन्छ। जब तपाईँको त्यो फिलिङ्स आउँछ नि, तब लाइक एट्र्याक्ट्स लाइक। जब तपाईँ जे चाहनुहुन्छ नि त्यही कुरा तपाईँ प्राप्त गर्नुहुन्छ।
नकारात्मक हुँदै हुनुहुन्छ, नकारात्मक तरिकाले भाइब्रेट हुँदै हुनुहुन्छ भनेदेखि तपाईँ त्यही नकारात्मक कुरा पाउनुहुन्छ। त्यसकारण तपाईँको इमोसन पनि एकदमै महत्त्वपूर्ण छ। कुन तरिकाले तपाईँले आफूमा इमोसन जेनेरेट गरिराख्नु भएको छ। त्यस्तै अझै अन्तिम महत्त्वपूर्ण भनेको तपाईँ काम पनि त्यही अनुसार गर्नुपर्छ। जब तपाईँको सोचाइ एकदमै सघन हुन्छ अनि मात्रै तपाईँलाई त्यो कामतर्फ लगाउँछ, नत्र भने तपाईँ सोची मात्रै राख्नुहुन्छ, सोची मात्रै राख्नुहुन्छ, काम कहिल्यै गर्नुहुन्न। जबसम्म काम गर्नुहुन्न त्यो कुरा प्राप्त गर्नै सक्नुहुन्न। त्यसकारणले यी सम्पूर्ण कुराहरूलाई प्रयोग गरेर हामीले ल अफ एट्र्याक्सनलाई युज गर्न सक्छौँ। भनेको मतलब तपाईँले कुनै पनि कुरालाई आफूतर्फ आकर्षण गर्न सक्नुहुन्छ। अहिलेसम्म हामीले के बुझ्यौँ भने एनएलपी भनेको आफैले नयाँ नेटवर्कहरू क्रिएट गर्ने अथवा आफूले आफूलाई नयाँ तरिकाले प्रोग्रामिङ गर्ने हो। सबकन्सियस माइन्ड भनेको तपाईँले यसरी ट्रेन गर्नुहुन्छ कि उसले आफै नै तपाईँले जे खोज्नु भएको छ त्यो कुरा सर्च गरिराखेको हुन्छ। ल अफ एट्र्याक्सनले तपाईँलाई एउटा म्याग्नेटिक फोर्स बनाउँछ, म्याग्नेट बनाउँछ, जसले गर्दा तपाईँ जति पनि कुराहरू आफूले चाहनु भएको छ त्यो कुरालाई आफूतर्फ आकर्षण गर्न सक्नुहुन्छ। अब कुरा गरौँ यी तिनै कुरालाई एकै ठाउँमा युज गरेर कसरी हामीले सफलता प्राप्त गर्न सक्छौँ त, है त। तपाईँले सफलता चाहियो, सफलता भनेको जुनसुकै फिल्डमा हुनसक्छ, तपाईँ जे काम गर्दै हुनुहुन्छ, तपाईँ इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल, कम्प्युटर अथवा किराना पसल या भनौँ अन्य जुनसुकै खालको कामहरू गर्दै हुनुहुन्छ, त्यसमा तपाईँ सफल हुनु पर्यो, राम्रो तरिकाले व्यापार गर्नु पर्यो भनेदेखि अब तपाईँले फर्स्टमा एनएलपी लगाउन सक्नुहुन्छ। एनएलपी लगाउने भनेको एङ्करिङ टेक्निक युज गर्न सक्नुहुन्छ। एङ्करिङ टेक्निक भनेको जति पनि बेला मान्नुहोस् कि तपाईँ चुट्की बजाउनुहुन्छ, चुट्की बजाउन साथ तपाईँलाई याद आउँछ कि म यो कुरामा सफल हुन खोजिराखेको हो। पहिले सुरुमा के हुन्छ भने तपाईँ चुट्की बजाउनुहुन्छ, त्यो बिर्सिनुहुन्छ, फेरि गर्नुहुन्छ, बिर्सिनुहुन्छ। अब तपाईँ एक महिनासम्म चुट्की बजाउन साथ त्यो सफलतालाई सम्झनुहोस् त। अब तपाईँले अननोइङली चुट्की बजाउनुहुन्छ, तर बजाउन साथ तपाईँ त्यो सफलतालाई सम्झनुहुन्छ। त्यसलाई भनिन्छ अनकन्सियस कम्पिटेन्स। तपाईँलाई थाहै छैन, चुट्की बजाइहाल्नुभयो, तर पनि फ्याट्ट बजाउन साथ एहे यो त मेरो सफलताको लागि हो सम्झिहाल्नु। त्यसलाई हामीले एङ्करिङ टेक्निक भनेर भन्छौँ। यसरी एनएलपी लगाउन सकियो। अब दोस्रो, तपाईँले सबकन्सियस माइन्डलाई युज गर्न सक्नुभयो। सबकन्सियस माइन्डमा तपाईँ आफू सफल भएको भिजुअलाइजेसन गर्नुहुन्छ, त्यस्तै खालका चित्रहरू, त्यस्तै खालका इमेजहरू आफूमा जेनेरेट गर्नुहुन्छ, यसरी भिजुअलाइज गर्नुहुन्छ, तपाईँ पूर्ण रूपमा सफल बन्नुभएको छ। यसरी भिजुअलाइजेसन टेक्निक लगाउनुहुन्छ। त्यस्तै ल अफ एट्र्याक्सनमा तपाईँले अब सफल मान्छेहरूले कस्ता खालका कामहरू गरिरहेका छन्, सफल मान्छेहरू कसरी बोल्छन्, कसरी हिँड्छन्, यी सम्पूर्ण कुराहरू तपाईँले कपी गर्न थाल्नुहुन्छ। तपाईँ जसरी सफल मान्छे भाइब्रेट हुन्छ नि, त्यस्तै तरिकाले भाइब्रेट हुँदै जानुहुन्छ। तपाईँले आफूमा सफल मान्छेको फ्रिक्वेन्सीलाई एड गर्नुहुन्छ, जति पनि असफल मान्छेको फ्रिक्वेन्सी छ नि त्यसलाई डिलिट गर्नुहुन्छ। यसरी तपाईँले एनएलपी लगाएर सफलता सम्झिहाल्नुहुन्छ, सबकन्सियस लगाएर आफूलाई भिजुअलाइज गरिहाल्नुहुन्छ र ल अफ एट्र्याक्सन लगाएर तपाईँ आफू जसरी सफल मान्छे भाइब्रेट हुन्छ नि त्यस्तै गरी भाइब्रेट हुनुहुन्छ। त्यो तरिकाले तपाईँ सफल बन्न सक्नुहुन्छ। यो ट्रायङ्गल तपाईँको सबकन्सियस माइन्ड, एनएलपी र ल अफ एट्र्याक्सन, यो तिनटै ट्रायङ्गललाई एकै ठाउँमा युज गर्नुभयो भने तपाईँ सफल हुने चान्स एकदमै हाई हुन्छ। अब कुरा गरौँ यो ट्रायङ्गल लगाएर स्वास्थ्य कसरी राम्रो बनाउनु त, राम्रो स्वास्थ्य कसरी प्राप्त गर्ने त। यसमा सबैभन्दा पहिला त्यो स्वास्थ्य तपाईँको जुनसुकै खालको हुनसक्छ, तपाईँको फिजिकल, मेन्टल, स्पिरिचुअल, अरू कुनै बडी पार्ट्सहरूमा भएका समस्याहरू है, यो सम्पूर्णको लागि यसले काम गर्छ। पहिलो तपाईँले एनएलपी लगाउनुहोस्। एनएलपी कसरी लगाउने त भन्दाखेरि तपाईँले आफ्नो हरेक बडी पार्ट्सलाई छुनुहोस् अथवा जुन अङ्ग तपाईँलाई समस्या भइरहेको छ, तपाईँलाई सन्चो गराउनु पर्नेछ, त्यही अङ्गहरूमा छुनुहोस्। छोएर आफूलाई एकदमै हिल भएको महसुस गर्नुहोस्।
है। जहिले पनि जस्तै मान्नुहोस् कि तपाईँलाई पेटमा समस्या छ अथवा छातीमा समस्या छ, मान्नुहोस् छातीमा समस्या छ भने अब तपाईँले छातीमा छुनुहुन्छ, यसरी छातीमा छुनुहुन्छ र आफूलाई हिल भएको महसुस गर्नुहुन्छ। हरेकचोटि तपाईँ छातीमा छुनुहुन्छ, हिल भएको महसुस गर्नुहुन्छ। यो तपाईँको एङ्करिङ टेक्निक हो। एङ्करिङ टेक्निकले तपाईँलाई जब आफूलाई फुर्सद हुन्छ बिस्तारै छातीमा छुनुहुन्छ, छातीमा छुनासाथ तपाईँलाई के लाग्छ भने मेरो यो छाती ठिक भइरहेको छ। यस्तो तरिकाले तपाईँले एनएलपी युज गर्न सक्नुहुन्छ। अरू कुनै अङ्गहरू छन् भने त्यही अङ्गहरूमा छुने र यसरी चाहिँ तपाईँले एङ्करिङ टेक्निक लगाउन सक्नुहुन्छ। सबकन्सियस माइन्डलाई तपाईँ अटो सजेसन युज गर्नुहुन्छ, एफर्मेसन युज गर्नुहुन्छ। हरेक दिन सुत्नुभन्दा अगाडि उठिसकेपछि तपाईँले आफूले आफूलाई अटो सजेस्ट गर्नुहुन्छ कि म ठिक हुँदैछु, म राम्रो हुँदैछु, मेरो स्वास्थ्य हरेक दिन राम्रो हुँदैछ, म दिनानुदिन स्वस्थ बन्दै गइरहेको छु। अब तेस्रो ल अफ एट्र्याक्सन, जहाँ तपाईँ जसरी स्वस्थ मान्छे हिँड्छ, जसरी स्वस्थ मान्छेले श्वास प्रश्वास गर्छ, जसरी स्वस्थ मान्छेले शारीरिक क्रियाकलापहरू गर्छ, जसरी स्वस्थ मान्छेले मेन्टल क्रियाकलापहरू गर्छ, त्यस्तै गरी तपाईँ कामहरू गर्न थाल्नुहोस्, त्यस्तै गरी भाइब्रेट हुन थाल्नुहोस्। तपाईँ पर्फेक्ट हेल्थ भएको मान्छे जसरी भाइब्रेट हुन्छ, जसरी ऊ हिँड्छ डुल्छ, त्यही अनुसारले तपाईँ काम गर्नुहोस्। त्यो तरिकाले काम गरिसकेपछि त्यसले तपाईँलाई त्यही स्वास्थ्यलाई तानिराखेको हुन्छ, एट्र्याक्ट गरिराखेको हुन्छ। यसरी तपाईँले एनएलपी, सबकन्सियस र ल अफ एट्र्याक्सन लगाएर आफूलाई राम्रो स्वास्थ्यमा पाउनुहुन्छ। अब मान्नुहोस् कि तपाईँलाई कुनै समस्या छ, त्यो समस्यालाई समाधान गर्नु पर्यो। अब कसरी लगाउने त भन्ने कुरा हुनसक्छ। समस्या समाधानको लागि तपाईँले पहिला एनएलपी लगाउनुहोस्। एनएलपीमा तपाईँले रिफ्रेमिङ टेक्निक लगाउनुहोस्। रिफ्रेमिङ टेक्निक भनेको ल मान्नुहोस् कि तपाईँलाई एकदमै च्यालेन्जै च्यालेन्ज छ भनेदेखि अब तपाईँले होइन मलाई अपर्च्युनिटी नै अपर्च्युनिटी छ भनेर आफूलाई रिफ्रेमिङ गर्नु पर्यो। तपाईँको च्यालेन्ज भएको जुन न्युरल प्रोग्रामिङ थियो नि, त्यसलाई तपाईँले अपर्च्युनिटीमा कन्भर्ट गर्नु पर्यो। या भनौँ तपाईँले लाई नसुल्झिराखेको जुन समस्या छ नि, त्यसलाई चाहिँ सुल्झिएको खालको न्युरल प्रोग्रामिङ गर्न सक्नुहुन्छ। त्यसलाई हामीले भन्छौँ रिफ्रेमिङ टेक्निक। अब सबकन्सियस माइन्डलाई कसरी युज गर्ने त? सबकन्सियस माइन्डलाई जब तपाईँ सुत्न गइराखेको हुनुहुन्छ, अब तपाईँले के हुन सक्छ त, त्यो समस्याको समाधान के हुन सक्छ त, त्यो समस्याको समाधान, त्यसको जरो के होला त, अब त्यसलाई खोजिराख्नुहोस्, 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 खोज्दा खोज्दै निदाउनुहोस्। अब रातभरि तपाईँको सबकन्सियस माइन्डले त्यही कुरा खोजिराखेको हुन्छ, तपाईँलाई सोलुसन दिन खोजिराखेको हुन्छ। त्यस्तै अब ल अफ एट्र्याक्सनलाई कसरी युज गर्ने त भन्दाखेरि तपाईँले विश्वास राख्नुहोस् कि त्यो समस्याको समाधान हुन्छ। जब तपाईँ विश्वास राख्नुहुन्छ नि, अनि बल्ल त्यो समस्याको समाधान बिस्तारै तपाईँसम्म आउन थाल्छ। तपाईँले समाधानको भाइब्रेसन आफूमा लिएर आउनुपर्छ। जब तपाईँको समाधानको भाइब्रेसन आउँछ नि, त्यसले समाधान नै खोजिराखेको हुन्छ। एकदमै तनावमा रहने, स्ट्रेसफुल रहने, यो समस्या मैले समाधान गर्नै सक्दिनँ भन्ने यस्तो तरिकाले भाइब्रेट नहुनुहोस्। त्यसरी भाइब्रेट हुनुभयो भने तपाईँको समस्या समाधान कहिल्यै हुँदै हुँदैन। त्यो समस्या समाधान गर्नको लागि समाधानकै फ्रिक्वेन्सीमा तपाईँ भाइब्रेट हुनुपर्छ। त्यसकारण विश्वास गर्नुहोस्, समाधानको भाइब्रेसनमा रहनुहोस् र तनावमा कहिल्यै पनि नरहनुहोस्। यसरी तपाईँले आफ्नो समस्याको समाधान गर्न सक्नुहुन्छ। यसरी हामीले हरेक दिन हाम्रो बिहानको, दिउँसोको र रातिको समयलाई हामीले एनएलपी, सबकन्सियस र ल अफ एट्र्याक्सनमा लगाउन सक्छौँ। यी तिनैवटा टेक्निक युज गर्यो भने तपाईँले इफेक्टिभ रिजल्ट पाउनुहुन्छ। जस्तो तपाईँले बिहान उठ्नुभएको छ भनेदेखि बिहान उठ्ने बित्तिकै अब तपाईँले एनएलपी लगाइहाल्ने। एनएलपी लगाउने भनेको एङ्करिङ टेक्निक युज गरिहाल्ने। तपाईँ जस्तो एकदम मोटिभेटिभ फ्रिक्वेन्सी आउँछ क्या, त्यसले गर्दाखेरि जस्तो तपाईँले कुनै एउटा बडी पार्टमा प्रेस गर्दै हुनुहुन्छ, अब त्यसले तपाईँलाई मोटिभेसन दिइराखेको छ। त्यस्तै गरी सबकन्सियस माइन्ड युज गर्ने, विभिन्न एफर्मेसनहरू गर्ने, बिहान उठ्ने बित्तिकै नयाँ नयाँ एफर्मेसनहरू, तपाईँलाई के चाहिएको, के खोजिराख्नु भएको त्यो एफर्मेसन गर्ने। त्यस्तै बिहान उठ्ने बित्तिकै एकदम ग्रेटिट्युडको भावमा रहने। ग्रेटिट्युडको भावमा रहने भनेको तपाईँको ल अफ एट्र्याक्सन हो। जब जति तपाईँ ग्रेटिट्युडको भावमा हुनुहुन्छ त्यति नै नयाँ नयाँ कुराहरू तपाईँलाई प्राप्त भइरहेको हुन्छ।
यसरी हामीले हरेक दिउँसो, बिहान, साँझ, हरेक समय हामीले यी तिनै कुराहरूलाई एकै ठाउँमा कम्बाइन गर्न सक्छौँ, एकै ठाउँमा युज गर्न सक्छौँ र हामीले सोचेका कुराहरू प्राप्त गर्न सक्छौँ। तपाईँले हिँड्दा, बोल्दा, कुनै पनि अभ्यासहरू गर्दा यसलाई ख्यालमा राख्ने गर्नुहोस् र यी तिनैवटा ट्रायङ्गललाई युज गर्ने गर्नुहोस् र जीवनमा सफलता प्राप्त गर्नुहोस्, जीवनमा स्वास्थ्य प्राप्त गर्नुहोस् र जीवनमा नयाँ नयाँ समस्याका समाधानहरू गर्नुहोस्। नमस्कार।